नमस्ते, मेरो नाम महावीर पुन हो। म राष्ट्रिय आविष्कार केन्द्र अथवा नेसनल इनोभेसन सेन्टरको चाहिँ चेयरम्यान हुँ। र यो राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य भनेको के हो भने हाम्रो देशको प्रतिभा भएको प्रतिभामा पनि अलिकति इनोभेटिभ, क्रिएटिभ र नयाँ नयाँ किसिमका सृजनशील नेपाली भाइ बहिनीहरूलाई काम गर्ने एउटा मौका दिने, एउटा प्लेटफर्म बनाइदिने भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र अहिले हामी यो राष्ट्रिय आविष्कार केन्द्रको एउटा रिसर्च ल्याबमा चाहिँ बसिरहेका छौँ। र यो ल्याबमा मुख्य अहिले काम भएको चाहिँ के भन्दाखेरि एउटा ड्रोन, मेडिकल ड्रोन अथवा हामी त्यसलाई मेडिकप्टर भनेर पनि नाम दिएका छौँ। मेडिकल ड्रोन बनाउने चाहिँ काम भइरहेको छ र मेडिकल ड्रोन बनाउनको लागि दुई किसिमको ड्रोनहरू चाहिँ यहाँ विकास भइरहेको छ। एउटा चाहिँ रोटर ब्लेड भनेको चाहिँ अक्टाकोप्टर अथवा आठवटा पङ्खा भएको ड्रोन बनिरहेको छ र अर्को चाहिँ फिक्स विङ र पखेटा भएको जहाज जस्तै जाने। र यो दुईटा ड्रोनहरूको साथसाथै अन्य किसिमको ड्रोनहरू के बनाउनु पर्छ हामी त्यो पनि के अरे विकास गर्दै जानेछौँ। यी ड्रोनहरू चाहिँ एकदमै रियल फिल्डमा, खास गरी नेपालको दुर्गम ठाउँहरूमा जहाँ चाहिँ औषधिहरू पाइँदैन त्यो ठाउँहरूमा चाहिँ यो औषधिहरू पुर्याइदिने, नजिकको अस्पतालबाट, नजिकको फार्मेसीबाट गाउँको चाहिँ क्लिनिकहरूमा चाहिँ औषधि पुर्याउने भन्ने हाम्रो मुख्य उद्देश्य हो। र गाउँघरमा यसरी बिरामी महामारीहरू केही चल्यो भनेदेखि त्यो बिरामीहरूको चाहिँ त्यो बडी स्याम्पल अथवा बडी फ्लुइड स्याम्पल भन्छन्, र त्यो रगत अथवा पिसाब, दिसा पिसाबहरू चाहिँ को स्याम्पल पनि ल्याएर नजिकको चाहिँ प्याथोलोजी सेन्टरमा चाहिँ टेस्ट गराउने भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
यो चाहिँ हाम्रो अहिलेको फिक्स विङको मोडल हो। यो चाहिँ हामीले अहिले काठ र नर्मल हाम्रो सामानहरू प्याकिङ गर्ने फोम, त्यसमा यो फोमहरू काटेर यसमा बनाएका छौँ। अब यसमा पुरै पार्ट त छैन अहिले। अहिले बेसिकली भनेको यसको विङ, यसको यो फ्युजलाज अनि यसको यो टेल भन्छ हामीले चाहिँ। अनि यसमा अलिकति अब नयाँ एउटा पार्ट हामीले प्रयोग गरेको भनेको चाहिँ यो कार्बन फाइबर। यो चाहिँ अब हाम्रो बजारमा नपाइने, अलिकति गाह्रो पाउन त पाइन्छ, अलिक गाह्रो गरेर पाइने एउटा कार्बन फाइबर भन्छ। अब यिनीहरू प्रयोग गर्ने भनेको चाहिँ हामीले वेट घटाउनको लागि। यो चाहिँ जति सक्दो यसको आफ्नो वेट कम भयो, उसले उति बढी चाहिँ आफ्नो पेलोड एक्स्ट्रा बोक्न सक्छ कि। अनि यसमा चाहिँ अब हामीले अगाडिपट्टि चाहिँ यहाँ ब्याट्री राख्ने, बिचमा चाहिँ यसको कन्ट्रोल सिस्टम इलेक्ट्रोनिक्सहरू हुन्छ र यसको तलपट्टि ठ्याक्कै यहाँ चाहिँ जुन औषधि राख्ने यो कम्पार्टमेन्ट हुन्छ, यसलाई काटेर यहाँबाट चाहिँ औषधि यसले झारिदिन्छ। यो चाहिँ उडेपछि त्यहाँ गएर औषधि झारेर हाम्रो फेरि ठाउँमा एयरपोर्टमा आएर फर्किनु पर्ने यो खालको डिजाइन हो। अब यसले चाहिँ त्यहाँ गएर अरू फर्दर काम चाहिँ गर्दैन।
जब यो ड्रोन चाहिँ बनिसकेर अब यसलाई चाहिँ फिल्डमा लगेर टेस्ट गर्ने जब अवस्था आउँछ, त्यति बेलादेखि नै हामीले के अरे यो अनुमति चाहिँ लिनुपर्छ। र यो अनुमति चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि यसको मेन कुरा चाहिँ हामी आफै एक्लैले चाहिँ काम गर्ने होइन। हामीले स्वास्थ्य मन्त्रालयसँग, सरकारको स्वास्थ्य मन्त्रालयसँग हामीले एक किसिमको एमओयु गरिसकेका छौँ र यो एमओयु अन्तर्गत हामीले स्वास्थ्य मन्त्रालयले जहाँ जहाँ चाहिँ यस्ता किसिमको सर्भिसहरूको आवश्यकता छ त्यो ठाउँको पहिचान गर्ने र त्यो चाहिँ यो सेन्टरको चाहिँ व्यवस्था गर्ने काम चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ हामीले उनीहरूसँग गर्ने हो। त्यस कारणले यो ड्रोन बनिसकेपछि यो चाहिँ अब यो काममा फिल्डमा लगेर अब प्रयोग गर्न सकिन्छ भन्ने जब हामीलाई कन्फिडेन्स हुन्छ तब यो चाहिँ यसको लागि अलिकति टाइम नै लाग्छ। त्यस कारणले गभर्मेन्टसँग कोलाबोरेसन गर्ने, स्वास्थ्य मन्त्रालयसँग कोलाबोरेसन गर्ने, गृह मन्त्रालयसँग कोलाबोरेसन गर्ने, अन्य कुन कुन मन्त्रालयसँग कोलाबोरेसन गर्ने भन्ने कुराहरू अब यो पनि सँगसँगै जान्छ। र यो कामको पहिलो परीक्षण चाहिँ अब आउने अप्रिल महिनाको पहिलो दोस्रो हप्तामा हामीले चाहिँ गाउँमा गएर, म्याग्दीको गाउँमा गएर यो पहिलो टेस्ट चाहिँ गर्ने चाहिँ हाम्रो योजना छ।